हरि ओम नमो गं गणपतय नमो नमः। हे देवी सर्वभूतेषु सर्वमङ्गलं कारिणी, मङ्गलैले पूजिएकी प्रतिमङ्गलबारमा कोटि कोटि नमस्कार छ। हे देवी शारदा नमो तस्यै नमो तस्यै नमो नमः। आदरणीय श्रद्धालु भक्तजनहरू, यो आउँदै गरेको विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना म हजुरहरू समक्ष टक्राउन चाहन्छु। माता दुर्गा भवानीले हामी सबैको रक्षा गरून्, हामी सबैको कल्याण गरून्, सुख शान्ति र समृद्धि सबैको घर दैलोमा आओस्, निरोगी हुन् सम्पूर्ण प्राणीहरू, आनन्दित हुन् भन्दै विजयदशमीको मङ्गलमय शुभकामना राख्दै म हजुरहरू समक्ष आएको छु। दयाराम ढकाल, कृपा गरी हजुरहरूले चाहिँ मलाई सुनिदिनुहुन्छ भन्ने प्रार्थना गर्दछु। आदरणीय श्रद्धालु भक्तजनहरू, म हजुरहरूको समक्ष आज पनि आएको छु केही एउटा विषयमा चर्चा गरौँ भनेर। त्यो विषय के त भन्दाखेरि हामीले हरेक वर्ष के गर्छौँ, माता भगवतीको के गर्छौँ, हामीले आराधना गर्छौँ, पूजा आराधना जप तप गर्छौँ। र महाभगवती को हुनुहुन्छ, उहाँको महिमा के छ, उहाँ कसरी यो सृष्टिमा चाहिँ यो सृष्टिलाई चाहिँ सृष्टिमा हामीले जगत जननी भनेर मानिन्छ, आदिशक्ति भनेर मानिन्छ, प्रकृति भनेर मानिन्छ, प्रकृति देवी, आदिशक्ति, जगत जननी भनेर मानिन्छ। यसले शास्त्रले यसलाई कसरी व्याख्या गरेको छ भन्दाखेरि सर्वप्रथम त श्रीमद् भगवत देवी भगवतबाट नै हामीले यसलाई चाहिँ जान्न सकिन्छ। जन्मजयले वेदव्यासजीसँग प्रश्न पुछ्नुहुन्छ, हे वेदव्यासजी, जो नवदुर्गाको भक्ति गर्ने तपाईँले मलाई चाहिँ एउटा मार्गदर्शन गर्नुहुन्छ, त्यो म नवदुर्गा को हुनुहुन्छ र जो सृष्टिकर्ता छ त्यो को हो, कृपा गरी मलाई चाहिँ बताइदिनुहोस् भनेर जन्मजयले वेदव्यासजीलाई के गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। यस प्रश्नको जवाफमा वेदव्यासजीले के भन्नुहुन्छ भने यही सेम टु सेम प्रश्न मैले के गरेको थिएँ भन्दाखेरि नारद मुनिसँग राखेको थिएँ र स्वयं नारद मुनिजीले आफ्नो पिता ब्रह्मालाई सोध्नुभयो कि हे पिता, यो सृष्टिकर्ता को हो, जगत जननी देवी को हुनुहुन्छ, कृपा गरी मलाई बताइदिनुहोस् भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ, हे पुत्र नारद, म पनि यस विषयमा क्लियर छैन। किन भन्दाखेरि जब म प्रकट भएँ, म चेतनमा आएँ, जस्तै हामी बेलुका सुतिन्छ हैन, थकित भएर अथवा चाहिँ हामी गहन निद्रामा सुतिन्छ, तब हामी अचेत अवस्थामा हुन्छौँ, तर हामी जीवित हुन्छौँ। र जब बिहान उठिन्छ हाम्रो प्रकट्य अवस्था हुन्छ। हामीलाई एक किसिमले भन्ने हो भने निदाएको बेलामा, गहन निद्रामा निदाएको बेलामा हामी सुतेको ठाउँबाट अरू कुनै ठाउँमा लगेर राखिदिने हो भने हामीलाई थाहा हुँदैन कि यहाँ हामी कसरी आइपुग्यौँ। त्यसरी नै ब्रह्माले भन्नुभयो कि म एउटा कमलको फुलबाट प्रकट भएको मान्छे हुँ, प्रकट्य भएको हुँ। भनेदेखि म कमलको फुलबाट प्रकट भइसकेपछि स्वयं मलाई नै म को हुँ भनेर प्रश्न जागृत भयो। त्यसले गर्दा के गरेँ, मैले 1000 वर्ष त्यसको खोजी लगाएँ, पत्ता लगाउन सकिनँ। त्यसपछि म ध्यानमा बसेँ, पत्ता लगाउन सकिनँ। त्यसपछि मलाई आकाशवाणी भयो, तपस्या गर भनेर। म तपस्या गर्न के मात्र लागेको थिएँ त मधुकैटभ भन्ने दुईटा दानवहरू आए। ती दानवहरूको डरले के गरेँ म, त्यसको डाँठ जो म कमलको फुल हुन्छ त्यो कमलको डाँठ मुनितिर गएर हेर्दाखेरि त्यहाँ शयन योग निद्रामा निदाउनुभएका श्रीहरि विष्णु, शङ्खचक्र गदा पद्मले सजिनुभएका श्रीहरि विष्णुलाई देखेँ मैले। देखिसकेपछि मैले म को हुँ, म कहाँबाट आएँ भनेर श्रीहरि विष्णुलाई सोधेँ।
त्यही समयमा नै फेरि भगवान सदाशिव प्रकट भयो र भगवान सदाशिव र श्री हरि विष्णु साथमा हुँदाखेरि के भयो त्यहाँ एउटा अद्भुत लीला भन्दाखेरि जो श्री हरि विष्णु शयन निद्रामा सुतिराख्नु भएको थियो, योग निद्रामा सुतिराख्नु भएको थियो, त्यहाँबाट दुर्गा माता आकाशमा प्रकट हुनुभयो र भन्नुभयो, तिमीहरू मेरो सन्तान हौ, तिमीहरू जो ब्रह्मा विष्णु र महेश्वर छौ तिमीहरू सन्तान हौ, मेरा सन्तान हौ। यो सृष्टिको सञ्चालन गर्नको हेतुले, संहार गर्नको हेतुले र सृष्टि संरचना गर्ने हेतुले तिमीहरूलाई मैले प्रकट गरेको हुँ, तिमीहरू मेरा पुत्र हो। यति भनिसकेपछि अनि तिनै देवताहरूले चाहिँ रजोगुण ब्रह्मा, सतोगुण श्री हरि विष्णु र तमोगुण सदाशिव भएर यो सृष्टिको सञ्चालन र चाहिँ संहार र तपाईँको यो सृष्टि प्रकट गर्ने काम तीनटा देवताहरूले गर्दै आउनुभएको छ। र पनि हामीलाई यस प्रश्नको जवाफ मिल्दैन कि भगवती माता को हुनुहुन्छ, भगवती मा को हो, देवी को हो? हुन त ब्रह्मा विष्णु महेश्वरको जननी, यो सृष्टिको जननी आदिशक्ति कात्यायनी नवदुर्गा भनेर हामीले पुजिआइएको छ भने उहाँ माता कहाँबाट कसरी प्रकट हुनुभयो? यस विषयलाई हेर्दाखेरि सूक्ष्म यो चार वेदभन्दा पनि अलग वेद सूक्ष्म वेदमा जानुपर्छ। सूक्ष्म वेदले कसरी व्याख्या गरिएको छ भने परमात्माले, जो परमपिता परमात्मा हुनुहुन्छ, यहाँ तपाईँलाई म एउटा कुरो क्लियर के गर्न चाहन्छु भने ब्रह्म तीन ब्रह्महरू छ। एउटा क्षर ब्रह्म छ, जो ब्रह्मा विष्णु र महेश्वरमा हामीले तीनटामा गनिन्छ भने यो एक क्षर ब्रह्म पर्छ। अक्षर ब्रह्म, यो अक्षर ब्रह्मको हो भन्ने कुरा मलाई तपाईँलाई केही विषय केही व्याख्यापछि बताउँछु। र परम अक्षर ब्रह्म, परम अक्षर ब्रह्म, जो परम अक्षर ब्रह्म छ त्यसलाई हामीले परमपिता परमेश्वर भनिन्छ, परमात्मा भनिन्छ। त्यो परमपिता परमेश्वर परमात्मा यो सृष्टिमा लीला गर्नको लागि युग युगमा अवतरण गरेर आउनुहुन्छ। उहाँ कुनै पनि भेषमा, राजाको भेषमा पनि हुनसक्छ, भिखारीको भेषमा पनि हुनसक्छ, योगी सन्त महात्माको भेषमा पनि हुनसक्छ, अनेक किसिमका प्रकट्यहरू उहाँका हुन्छन्। र विशेष महत्त्वपूर्ण प्रकट्य के मानिन्छ भन्दा सद्गुरुको रूपमा, गुरुको रूपमा, जो आफ्ना यो पृथ्वीमा भएका जो भक्तहरू छन्, यो सृष्टिमा भएका जो भक्तहरू छन्, ती भक्तहरूलाई मुक्त गराउनको लागि आत्मज्ञान दिएर, दिव्य ज्ञान दिएर र आफ्नो लोकमा लिएर जानको लागि उहाँ प्रकट्य हुनुहुन्छ। परमपिता परमात्माले इच्छा शक्तिबाट, आफ्नो इच्छा शक्तिबाट, शब्द शक्तिबाट के गर्नुभयो भन्दा सर्वप्रथम आफ्ना तीन पुत्रहरूलाई उत्पन्न गर्नुभयो। ती पुत्रहरूमा पनि जो क्षर ब्रह्म छ, त्यस क्षर ब्रह्मको अन्तर्गत यो सृष्टि 21 लोक पर्दछ। क्षर ब्रह्मलाई र मा भगवतीलाई प्रकट गरेर यो 21 लोक जुन छ, यो 21 लोक जिम्मा दिनुभयो कि तिमीहरूले आफ्नो शब्द शक्तिबाट, सङ्कल्प शक्तिबाट तिमीहरूले हरेक किसिमका प्राणीहरू, हरेक किसिमका जीवजन्तुहरू, हरेक किसिमका चाहिँ देव देवताहरूलाई प्रकट गर्न सक्नेछौ। जो परमात्माले मा भगवती र क्षर ब्रह्म, परम अक्षर ब्रह्म त स्वयं परमात्मा हुनुभयो, क्षर ब्रह्म जो महाकाल, महासिद्ध, शिव, सदाशिव भनिन्छ हामीले, त्यो क्षर ब्रह्म र मा भगवती मिलेर उहाँहरूले तीन पुत्र पैदा गर्नुभयो, जो ब्रह्मा, विष्णु र महेश्वर हुनुहुन्छ। अनि स्वयं ब्रह्मा, विष्णु र महेश्वर मा भगवतीका महाकाल, सदाशिव, महाशिव भनिन्छ जो उहाँका पुत्रहरू हुनुहुन्छ। भनेपछि अब परमपिता परमात्मा पछि क्षर ब्रह्म त हाम्रो ब्रह्मा विष्णु महेश्वरको अन्तर्गत पर्नुभयो। अक्षर ब्रह्म जो दुर्गा माता, जो सदाशिव हुनुहुन्छ, शिव पनि सदाशिव हुनुहुन्छ, दुर्गा माता र सदाशिव, सदाशिव पनि भनिन्छ का सन्ताती फेरि ब्रह्मा विष्णु र महेश्वर, यो तीन गुणहरू प्रदान, एक एक गुण प्रदान गरेर तीन पुत्रहरू बनाएर सृष्टि सञ्चालन संहार जो गरी आउनुभएको छ भने यो जगत जननी जो ब्रह्मा विष्णु र महेश्वर भन्दा पनि उहाँहरूको पनि उत्पत्तिवाला, उहाँहरूको पनि जन्मदाता, उहाँहरूको पनि माता, हामी सबैको माता हैन। भनेपछि परमपिता परमात्मा महाभगवती सदाशिव ब्रह्मा विष्णु महेश्वर अनि स्वर्गका राजा इन्द्र अनि त्यसपछि चाहिँ तपाईँको गएर अरू गन्धर्वलोक, यी लोकहरू गर्दै गर्दै अनि हामी मानव, मानवपछि चराचुरुङ्गी पशुपन्छी, यसरी सृष्टि चल्दै आएको छ। यो सम्पूर्ण सृष्टिको जन्मदाता जगतजननी भगवती मातालाई म कोटि कोटि प्रणाम गर्न चाहन्छु। मैले हजुरहरूलाई आजको लागि यति विषय सुनाएँ र भगवती माताको ध्यान सुमिरन भक्तिले के हुन्छ त भन्दाखेरि, जस्तै हामीले परमात्माको भक्ति गर्नाले के गरिन्छ, हामी यो संसारको चक्रबाट मोक्ष प्राप्त गरिन्छ हैन। भनेदेखि महाभगवतीको भक्तिले के हुन्छ भन्दाखेरि निरोग, हामी निरोगी होइन्छ। श्री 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 भन्ने जो श्री सम्पत्ति भयो, अनि त्यसपछि महालक्ष्मी भनेपछि श्री सम्पत्ति भयो, सरस्वती भयो, ज्ञान भयो, आदि शक्ति भनेको चाहिँ अब यी जो कुराहरू छन् यो देवीको भक्तिबाट प्राप्त हुन्छ। सुख, शान्ति, ऐश्वर्य, वैभव, प्रतिष्ठा, यी सब कुराहरू मा भगवतीको आराधना गर्नाले हामीलाई हुन्छ। कसरी हुन्छ भन्दाखेरि त मा भगवतीको आराधना गरेपछि हामी भित्रबाट अन्तःकरणबाट ज्ञानको उत्पन्न हुन्छ, हाम्रो ग्रहहरू शान्ति हुन्छन्, अनि तपाईँको नवग्रहहरू सबै शान्ति भएर जान्छन्, अनि शुभ फल मिल्छ। र मा भगवती सम्पूर्ण ब्रह्मा विष्णु महेश्वरको नै माता भएको हुनाले हामी सबै जगत सबैको जगत जननी हो। हामीले सबैले श्रद्धा र भक्तिपूर्ण तरिकाले आराधना गरौँ र हामी सबैको कल्याण गरौँ भन्दै म हजुरहरूबाट ओझेल हुन्छु। मेरो अर्को भिडियो आउनेछ फेरि यो अध्यात्मको विषयमा। कृपया गरी यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।